हेलो एभ्रिवान, नमस्ते। आज म तपाईहरुलाई चाहिँ एउटा स्टुडेन्ट खालको बिर्यानी क्विकली कसरी चाहिँ घरमै बिर्यानी बनाउन सकिन्छ भनेर चाहिँ म सिकाउन गइरहेको छु। चिकन एकातिर राइस एकातिर बनाएर लास्टमा मिक्स गरेर बनाउने खालको स्टाइल हो मेरो। मलाई चाहिँ एकदम सजिलो लाग्ने हुनाले म क्विकली चाहिँ मैले बनाएर साथीभाइहरूलाई मैले खुवाउन सक्छु। त्यही भएर तपाईँ पनि एक्लै पकाउनुहुन्छ भने चाहिँ यो चाहिँ एकदम सजिलो बिर्यानी खाने उपाय हुनसक्छ। हजुरहरूले एकचोटि ट्राई गर्नुहोला। Thank you. के के चाहिन्छ त्यो हेरौँ। यहाँ छ हामीसँग चिकन छ, यो दुईटा प्याजको टुक्राहरू काटेको छु। यसपछि हामीसँग एउटा ठुलो टमाटर, एउटा सानो टमाटर, पिरो चाहिँ आफ्नो स्वाद अनुसारले चाहिँ हाल्न सकिन्छ। हामीसँग 4-5वटा चाहिँ लसुन छ ठुलो ठुलो। त्यसपछि यो अदुवा छ। अदुवा चाहिँ अब यति हाल्न पर्दैन, यति जति भए हुन्छ हैन, यति मासुको लागि। अब यो भाँडा अलिकति तातिसकेपछि अब हामीले यहाँ तेल हाल्छौँ। तेल नर्मल तपाईँले खाने कुकिङ तेल हाले हुन्छ। तेल चाहिँ यसमा चाहिँ कन्जुस नगरिकनै हाले हुन्छ, किनभने बिर्यानी हो, अलिकति तेल बढी नै चाहिन्छ यसको लागि। तेल खरिसक्यो। यसमा चार पाँचवटा जति ल्वाङ अनि 3-4वटा जति सुकमेल हालिदिउँ। ल, त्यसपछि त्यो दुईटा जति त्यसको पात हाल, सिँगै हालिदिउँ। र अब त्यो भइसकेपछि अब हामीले चिकन हालौँ। अहिले हामीले यहाँ केही पनि हालेका छैनौँ, सिर्फ तेलमा ल्वाङ सुकमेल हालेर हामीले मासु हालेका छौँ। मासुलाई एकछिन फ्राई गर्नको लागि यो प्याज पनि अहिले हालेका छैनौँ, हामीले पछाडि नै हाल्छौँ। अब हल्का बेसार हालौँ थोरै, कति जति हो त्यति जति होइन, हाफ टी स्पुन जति बेसार हाल्यो भने तल पिरमा लागेको छैन भने त्यति धेरै चलाइराख्नु पनि पर्ने जरुरी हुँदैन। 3-4 जना मान्छेको लागि हामीले 4 ट्रक जति हामीसँग चामल छ यहाँ। नर्मल भात बसालेका छौँ। तपाईँको राइस कुकरमा जेमा भए पनि तपाईँले गिलो नहुने तरिकाले तपाईँले चाहिँ खाना बसाले हुन्छ। अब यहाँ अलिअलि फ्राई हुँदै गइसकेको छ यो। त्यसपछि अब हामीले नुन हालौँ, ठिक्क हाल दुईटा। फ्राई हुँदै गइसकेपछि अब हामीले लसुन, अदुवा र खुर्सानीको पेस्ट पनि हालिदिएर फ्राई गरौँ। अब प्याज हालौँ। चिकन पुरै मजाले फ्राई भइसकेपछि प्याज हालिदिँदा हुन्छ। अब मसला हाल्ने बेलामा चाहिँ के मसला हाल्ने भन्ने हुन्छ, हामीसँग पहिला यो जिरा धनियाँको धुलो छ, यसलाई अझै हाल 2 चम्चा जति, गरम मसला अलिकति। हामीसँग ल्वाङ सुकमेल अलरेडी हालिसक्यौँ, गरम मसला हाल्यौँ अनि जिरा धनियाँको पेस्ट हाल्यौँ, खुर्सानीको धुलो हाल्दैछौँ। फ्राई हुँदै गइसकेपछि आगो कम गर्दै लानुपर्छ, नत्र डढ्ने सम्भावना बढी हुन्छ। 10 मिनट जति फ्राई गरेर टमाटर पनि हालेका छौँ। टमाटर हालेर एकछिन छोपिदियो भने टमाटर पनि गल्छ। ल, हामीसँग अब यहाँ भात रेडी भएको छ। यो भात पाकेको भात, पाकिसकेको भातलाई उता डल्लो नपरोस् कि, त्यहीँ फुका फुका बनाउँदै सबै डल्लो फोर कि।
सही छ।
आफैले बनाएको आफैले सही भन्दैछन् यहाँ भाइ।